दर्शकवृन्द नमस्कार। रियल फेसमा तपाईलाई स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 गते 2072 साल नेपालको इतिहासमा एउटा त्यस्तो जर्जर र दर्दनाक दिन बनेर आयो अनि सँगसँगै वैशाख 29 गते पनि त्यस्तै दिन बनेर गयो कि नेपालमा धेरै धन जनको क्षति हुने गरी आएको भूकम्पका कारण आज पनि धेरै मानिसहरूको मन, धेरै मानिसहरूको जीवन दैनिकी पूर्ववत सञ्चालन हुन सकेको छैन। देशका मुख्य प्रभावित भनिएका 14 जिल्ला र देशका धेरै जिल्लाहरूमा परेको असर अनि धेरै धन जनको क्षतिबाट देशको पूर्ण विकास अथवा देशको जीवनको गति नै अवरुद्ध हुन पुगेको छ। मानिसहरू पूर्ववत दैनिकीमा फर्कन अझ धेरै समय लाग्ने अनुमान गरिन्छ। यसकारण कि आवासको अव्यवस्थापन, सरकारको सक्रिय भूमिका कमजोर हुनु वा विपदका बेलामा प्राप्त गर्नुपर्ने जनताले साथ पाउन नसक्नुसँग धेरै ठूलो र विषम परिस्थिति जोडिएको अनुमान गरिन्छ। यद्यपि भूकम्पका कम्पनहरू गइ नै रहेका छन्। यस समयसम्म भूकम्पका कारण मृत्यु हुनेको संख्या, यस समयसम्म जति धनको क्षति, भौतिक संरचनाको क्षति भएको छ, त्यसलाई यति नै भनेर यकिन गर्न सकिने अवस्था पनि छैन। यस्तो जर्जर अवस्था बीच देशको दैनिकी बितिरहेको छ, नागरिक आक्रान्त जीवन बिताइरहेका छन् र हामी आफ्नो नियमित प्रसारणलाई कहिले अवरुद्ध स्थितिबाट अघि बढाउँदै, कहिले शिथिल अवस्थाको त्यस्तो संकेत, त्यस्तो प्रवाह कि काम गर्न सक्ने नसक्ने हर नागरिकको दैनिकीसँग हामी सञ्चारकर्मीको दैनिकी पनि जोडिएको छ। यस्तो अवस्था बीच काम गरिरहेका छौँ। हामी सबै आफूलाई सम्हाल्दै, स्थिर हुँदै र सकारात्मक सन्देश एकले अर्कोलाई मद्दत गर्दै बाँची नै रहेका छौँ, दैनिकी चलाइरहेका छौँ। यस्तो अवस्थाका बीच चलिरहेको छ नेपालको दैनिकी। रियल फेसमा देशको कस्तो फेस देखाउनु र यति बेला जहाँ भत्केका संरचना, भत्केका घरहरू, बास उठेका मानिसहरू र जीवन क्षतविक्षत भएका पारिवारिक संरचनाहरू क्षतविक्षत भएका मानिसहरूको दैनिकी नै देशको दैनिकी भएको छ, देशको फेस भएको छ, रियल फेस भएको छ भने तैपनि बाँच्नु छ, तैपनि सम्हालिनु छ, सम्हाल्नु छ अरूलाई, परिस्थितिलाई, समयलाई र भूकम्पको धक्का महसुस गर्दा गर्दै पनि अरूलाई नआत्तिन भन्नु छ, अरूलाई सम्हालिन भन्नु छ। यो अवस्थाको बीच छ देशको रियल फेस। र रियल फेसमा आज हामीले देशको यो पछिल्लो सङ्कट जो महाविपत्ति आइपुग्यो, त्यसपछि देशमा जुन प्रकारको वातावरण छ, वातावरण भौतिक रूपमा, मानवीय मानसिक रूपमा जस्तो खालको अवस्था छ, त्यसलाई सङ्केत गर्दै आवाससँग र वातावरणसँग जोडेर आज हामी कुराकानी गर्दैछौँ नेपालका एकजना वातावरण विज्ञ भूषण तुलाधरसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमि अलिकति लामो भने, तर त्यससँग तपाईँको पनि दैनिकी त्यस्तै गरी चलिराखेको होला होइन? अहिले पनि हामी कुराकानी गर्दा गर्दै कतिखेर स्टुडियोबाट भाग्नुपर्ने जस्तो स्थिति छ है।
निश्चय पनि त्यो डर सबैमा छ, त्रास सबैमा छ। अहिले पनि म आफ्नै परिवारको बारेमा पनि अलिकति सोचिरहेको छु होइन, र मेरो विचारमा सबैमा त्यो एउटा फिलिङ, एउटा चाहिँ कमन फिलिङ समस्त नेपालीमा आएको छ र एकातिर त्रास छ भने अर्कोतिर केही गर्नुपर्छ भन्ने पनि भावना छ र समस्त नेपालीहरू मेरो विचारमा लागि परेका छन्। के युवा भनौँ, के वृद्ध भनौँ, के सरकारी निकाय भनौँ अथवा के आर्मी भनौँ, सबै लागि परेका छन्। त्यो पनि एउटा यो महाभूकम्पले ल्याएको एउटा सकारात्मक पक्ष चाहिँ कमसेकम सबैले आफ्नो देशको लागि के गर्नुपर्छ, आफ्नो जनताको लागि के गर्नुपर्छ भनेर लागि परेका छन्। त्यो पनि राम्रो पक्ष चाहिँ छ र त्यसैमा सोच चाहिँ दुईटातिर मात्रै छ, आफू सुरक्षित कसरी हुने, आफ्नो परिवारलाई सुरक्षित कसरी गर्ने र अर्को चाहिँ अरूलाई सहयोग कसरी गर्ने, र त्यसमा सबै ध्यान केन्द्रित हुनु भनेको पनि राम्रै हो र सबैजना नेपालीहरू एउटै सोचमा लागिरहेको जस्तो लाग्छ।
निकै गम्भीर सन्दर्भ तपाईँले यहीँनिर जोड दिनुभयो कि मान्छेलाई त्रासको बीचमा त्रास सँगसँगै केही गरौँ भन्ने आश उत्साह पनि छ।
निश्चय पनि, र यो सबभन्दा राम्रो पक्ष जस्तो लाग्छ। यो भूकम्पमा यत्रो हुँदाहुँदै पनि युवाहरू लागि परेका छन्, बालबालिकाहरू लागि परेका छन्, स्कुलमा स्कुल बिदा भएको छ तैपनि केटाकेटीहरू केही न केही भलिन्टियरिङ गर्छु भनेर लागि परेका छन्। त्यो चाहिँ साह्रै राम्रो देखाएको छु मैले।
यो त्रास अथवा भय र उत्साह एकैचोटि आउनु नेपाल जस्तो देशमा चाहिँ निकै सकारात्मक कुरा पनि हो भन्नुभएको।
निकै त होइन, यसमा धेरै नकारात्मक कुराहरू छन्, यो हाम्रोमा धेरै विनाश भएको छ, त्यो हामी सबैले देखेका छ। तर त्यति हुँदा हुँदै पनि त्यो विनाशको बेला हामी रोएर बसिरहेको छैनौँ। निश्चय पनि धेरैलाई दुःख भएको छ, तर यो दुःखको बीच पनि धेरैले चाहिँ सहयोग गरौँ भन्ने सहयोगी हातहरू जुन बढेका छन् त्यो चाहिँ एउटा राम्रो पक्ष भन्छु। त्यो एकदमै सकारात्मक भने होइन, त्यस धेरै हुँदाहुँदै पनि यो एउटा राम्रो पक्ष छ
तर यो एउटा सुन्दर सकारात्मक पक्ष भएको विषय पनि हो, किनभने मान्छेहरू विपदको बेलामा बिहोल हुने, अत्तालिने होइन, देशको लागि अथवा समाजको लागि अर्कोलाई केही गर्न सक्छु भन्ने प्रयास नगर्ने, आफै हतासिएर मनोबल कमजोर पारेर बस्ने मानिसहरू धेरै हुन्छन् संसारमा।
एकदमै। र यसलाई चाहिँ हामीले हो अथवा एकातिर कि त्यो कि अर्को पक्ष के पनि हुन सक्छ भने यसबाट फाइदा उठाउने होइन, सबै भत्किरहेछ यसै बेला गएर लुटपाट मचाउने, त्यस्ता पनि हुँदाहुँदै पनि हाम्रो देशमा त्यति साह्रो त्यो भएको देख्दैन होइन। हताश भइरहेको पनि छन्, केहीले फाइदा पनि उठायो होला, तर आम जनताले यसमा चाहिँ सकारात्मक रूपले यसलाई लिएको छ।
निकै ठुलो क्षति भयो देशको। 82 वर्षपछि 90 सालको त्यो दौरानबाट यहाँ जोड्दै गर्दा यो जुन स्पेस रह्यो, यो स्पेसमा 2045 साललाई पनि सम्झिनुपर्छ होला।
हजुर,
तर नेपाल यति धेरै भूकम्पीय जोखिममा छ भन्ने जगत जान्दछ, तर नेपालीहरूले चाहिँ नजानेर नबुझेर यति ठुलो क्षति भयो कि जस्तो लाग्छ होइन?
त्यो पनि भन्दिनँ होइन। भूकम्प आउन सक्छ भन्ने कुरा यहाँहरू जस्ता सञ्चार माध्यमबाट विभिन्न समयमा आइरहेकै कुरा हो होइन। भूकम्पीय सुरक्षा भन्ने प्रोग्राम नै चल्थ्यो सञ्चार माध्यमहरूबाट विभिन्न, जस्तै हिमाल खबर पत्रिकामा पनि कभर पेजमै कतिचोटि आएको हो भूकम्प जरुरी कुराकानी भएको हो, तर सिरियसली यसलाई लिएन र सायद अरू मुद्दाहरूमा बढी ध्यान केन्द्रित भएर हामीले यो भूकम्पीय सुरक्षा जस्ता विषयहरूमा गफ गरियो, तर खासै काम चाहिँ धेरै हुन सकेन।
धेरैतिर यस विषयमा छ।
अलिअलि भएको छ, नभएको पनि होइन, विभिन्न क्रियाकलापहरू भएका थिए। त्यो हिसाबमा हेर्दाखेरि केही हामीले अझै पनि भन्न सक्छौँ जति विनाश हुनु थियो त्योभन्दा अलिक कम भएको पनि हो। कति समुदायहरू प्रिपेयर्ड पनि थिए, कति समुदायहरूमा यो भूकम्पमा आउन सक्ने के अरे विपत्तिको लागि भनेर कमिटीहरू पहिल्यै गठन थियो, जस्तै किर्तिपुरमा भए इत्यादि। त्यसैले राम्रो पक्षहरू पनि छन्, तर धेरै तपाईँले भने जस्तो जान्दा जान्दै पनि नगरेको पनि हो हामीले,
तपाईँ अहिले जुन खालको क्षति अथवा जुन खालको मानवीय धनजनको जुन प्रकारको क्षति देख्नुभयो तपाईँले अथवा हामीले जुन भोग्यौँ, यसलाई हेर्दा नेपालीहरू भूकम्पप्रति सचेत नभएका अथवा थाहा पाएर पनि हेलचेक्राइ गरेका प्रवृत्तिबाट क्षति बढी भएको भन्न मिल्ने छ कि छैन?
केही मात्रामा छ होइन। निश्चय पनि भूकम्प हुँदाखेरि यत्रो ठुलो विनाश हुँदाखेरि क्षति हुन्छ नै, सबै देशमा हुन्छ। इभन जापान जस्तो देशमा पनि भूकम्पहरू हुँदाखेरि क्षति नभए होइन, हुन्छन्, तर त्यहाँको चाहिँ ड्यामेज भनौँ अथवा त्यहाँको चाहिँ जनधनको क्षति कम हुने गर्छ। त्यो हिसाबले हामी प्रिपेयर्ड थिएनौँ र अलिकति हेलचेक्राइ गरेको नै हो।
एकजना वातावरणविदको हिसाबमा जुन भूकम्प दुई दुईवटा ठुला धक्काहरू गए अनि त्यसपछि जुन खालको संरचनाहरू भग्नावशेषमा खण्डहरूमा परिणत भएका छन्, अनि तपाईँ गाउँतिर कति जानु भएको छ, तर हामी चाहिँ भूकम्प प्रभावित धेरै जसो गाउँ बस्तीमा पुगेको कारणबाट पनि हामीले के देख्यौँ भने धेरै जसोको चौपाया मरेर त्यहीँ कुहिएका छन्। यी सबै स्थितिलाई हेर्दाखेरि वातावरणीय दृष्टिकोणबाट चाहिँ भूकम्प गइसकेपछिको यति बेलाको अवस्थामा चाहिँ कतिको खतरा छ?
खतरा छ, नभए होइन। तपाईँले भन्नुभएको छ त हुन त म काठमाडौँ उपत्यका छोडेर गएको छैन, यो बिचमा काठमाडौँ उपत्यकाका केही गाउँहरूमा गएँ, हेरेँ, अथवा सहरी बस्तीहरूमा धेरैमा ठाउँमा गएँ, जान पाएको छैन। यद्यपि तपाईँहरू जस्तै सञ्चार माध्यमहरूको टिभीबाट चाहिँ अथवा अरू फेसबुकहरूबाट देखिरहेछौँ र यो कुराहरू बारम्बार आइरहेछ कि भूकम्प पछि सबभन्दा ठुलो खतरा भनेको महामारी फैलिन सक्ने खतरा र विशेष गरिकन हाम्रो जस्तो देशमा र यो बर्खाको समय आउन लागेको, गर्मी चर्किन थालेको, यो भनेको महामारीकै टाइम हो। जहिले पनि इभन तपाईँको नर्मल समयमा पनि यो समयमा महामारीहरू फैलिने सम्भावना हुँदाहुँदै पनि अहिले झन् यो भूकम्पको अवस्थामा तपाईँले जुन भन्नुभयो चौपायाहरू मरेका छन्, इभन फोहोरहरू पनि राम्रोसँग व्यवस्थित भएको छैन, मान्छेहरू घरबाट बाहिर बसिरहेका छन्, स्वच्छ खानेपानी पाइरहेको छैन होला, अथवा साबुन पानीले राम्रोसँग हात धुन सकिरहेको छैन होला, चर्पीको भएको चर्पी पनि प्रयोग गर्ने नसक्ने अवस्थामा होला। त्यो अवस्थामा सरसफाइमा विशेष ध्यान नदिने हो भने महामारी फैलिन सकिन्छ। यो सबले भनिरहेकै कुरा हो र अरू ठाउँमा पनि देखेकै हो, हामीले हेटीमा पनि देख्यौँ होइन। र हेटीको
हामी केही बेरमा हेटी र जापान अथवा अन्यत्र देशको भूकम्प पछिको स्थितिबारेमा समीक्षा गर्छौँ, तर मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ वातावरणीय हिसाबले आफैमा पनि यो तपाईँले भन्नुभयो जस्तै महामारी वा प्रकोपकै समय हो नर्मल अवस्थामा पनि, तर यो अवस्था अझ बढी जटिल भएको हिसाबमा अब तपाईँ त्यही सिरिजलाई जोडेर बताइदिनुहोस् कि यो अवस्थामा मानिसहरूले, आम नागरिकले के गर्ने, के नगर्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, अथवा त्यो खण्डहरलाई हटाउने अथवा चौपायाहरूको विषयमा?
सबभन्दा पहिला गर्नुपर्ने भनेको आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने हो, होइन। यसमा सबभन्दा ठुलो खतरा भनेको अघि भनिहालेँ रोग लाग्न सक्ने महामारीको कुरा हो। त्यो भनेको तिनवटा कुरामा हामी ध्यान दिनुपर्छ भन्छौँ, होइन। एउटा पानी, एउटा तपाईँको शौचालय र एउटा हात धुने पानी। यो तिनवटा साधारण कुरामा ध्यान दिने हो भने महामारीबाट बच्न सकिन्छ। किनभने अहिलेको जुन महामारीको सम्भावना भनिरहेको छौँ त्यो पानीजन्य रोगको कुरा गरिरहेको छौँ। हो, फ्लूको कारणले पनि अस्ति जाजरकोटमा पनि घटनाहरू भएका थिए, तर महामारी भनेको यो अवस्थामा यो मनसुन लाग्ने बेलामा हामी पानीजन्य रोगबाट बच्नेको कुरा गर्छौँ। दोस्रो भनेको तपाईँले भन्नुभएको जस्तो यो भूकम्पबाट यदि कुनै भनौँ चौपायाको मृत्यु भएको छ अथवा अरू कुनै फोहोरहरू पनि कुहिएर बसिया छ भने त्यसको विसर्जन गर्नु अथवा त्यसलाई चाहिँ गाड्ने अथवा चुनसुन लगाइन्छ, त्यो गर्ने भनेको साधारण कुरा हो, तर गर्नुपर्ने अवस्था पनि छ। र होइन भने त्यहाँबाट पनि सम्भावनाहरू यो यस्तै महामारीकै सम्भावनाहरू आउन सक्छ। त्यसैले अहिलेको मूल विषय भनेको सरसफाइ, होइन। आफू बस्ने वातावरण, चाहे त्यो टेन्टमा होस् चाहे त्यो गाउँमा होस्, त्यो वरिपरि सरसफाइ भएर बस्ने हो भने हामी धेरै हदसम्म यी रोगहरूबाट बच्न सक्छौँ। र वातावरणकै कुरा गर्ने हो भने सबभन्दा पहिलो चाहिँ प्राथमिकता त्यसमै पर्छ। अरू भनेको प्राकृतिक स्रोतको संरक्षण भनेको त्यो बिस्तारै पछि गर्न सकिन्छ।
तर तपाईँले जुन पानीजन्य कुरा गर्नुभयो, हामीले गाउँ बस्तीहरूमा कस्तो पनि दृश्य देख्यौँ भने भूकम्प आएपछि जुन ठाउँमा मूल फुटिरहेको थियो, पानी आइरहेको थियो, त्यो चाहिँ बन्द भयो र अर्को ठाउँमा नयाँ मूल फुट्यो। त्यस्तो अवस्थामा मानिसहरूले त्यो नयाँ मूल फुटेको ठाउँको पानी खाने कि नखाने?
अब साधारण कुरा हामी के भन्छौँ भन्दाखेरि अहिलेको जुन पानी हाम्रो पहाडी बेल्ट छ, धेरै जसो भूकम्प प्रभावित भनेको पहाडी बेल्ट हो। पहाडी बेल्टको पानीमा भनेको यो प्रदूषण हुन सक्ने भनेको जैविक प्रदूषण नै हो। केमिकल अथवा रासायनिक प्रदूषण खासै हुँदैन। त्यो तराईका केही भागमा हुन सक्थे, जस्तै भनौँ न आर्सेनिकको कुरा, आइरनको कुराहरू तराईमा ट्युबवेलमा हुन सक्छ। अहिले पहाडी भेगमा जैविक प्रदूषण नै हो। जैविक प्रदूषण त्यो बेला मात्रै हुन्छ जब पानीमा कुनै प्रकारका जैविक प्रदूषकहरू, त्यो भनेको फोहोर, दिशा अथवा कुनै चाहिँ के अरे गाईबस्तुहरूको दिशा पिसाब, त्यो मिस्न आउँछ। यदि नयाँ ठाउँमा मूल फुटिएछ भने र वरिपरि सफा छ भने सायद त्यो पानी सफा हुन्छ। म सायद भनिरहेको छु किनभने 100% त ग्यारेन्टी कसले पनि दिन सक्दैन। त्यसैले त्यो पानी हेर्दाखेरि सङ्लो छ, सफा छ भने र यदि सकिन्छ भने अझै पनि त्यसलाई ट्रिट गर्न सकिन्छ। जैविक प्रदूषण हटाउनको लागि अहिले ठाउँ ठाउँमा पियुस भन्ने क्लोरिन झोल अथवा आक्वा ट्याब भन्ने ट्याब्लेट बाँडिरहेको छ, त्यो भेटाउन सक्यो भने त्यो प्रयोग गरे राम्रो अथवा उमालेर प्रयोग गरे राम्रो। किनभने मौसम यस्तो छ, गर्मीको मौसम भएकोले जाडोको भए त्यो पनि आवश्यक हुँदैन थियो होला। त्यसैले तुरन्त प्रदूषण फेरि हुन सक्ने भएको हुनाले त्यो सायद त्यो पानी सफा छ, तैपनि प्रिकसन लिनुपर्ने हुन्छ।
तर तपाईँले भन्नुभयो जस्तो सजिलो त छैन होइन गाउँ बस्तीमा कि मानिसहरू शौचालय टोयलेटको त कुरै छाडौँ, आफ्नो बस्ने बास पनि छैन, पाल पाइरहेका छैनन् ओत लाग्नको लागि।
यस्तो छैन।
यस्तो अवस्थामा सचेतता अपनाउनु पर्ने मुख्य विषयहरू के के हुन्? जो पानी नम्बर 1।
पानी अघि भने जस्तै यदि तपाईँको गाउँनिर मूल फुट्या छ भने म भन्छु सायद सबभन्दा सफा पानी त्यही होला। नजिकै पोखरी अथवा खोला छ भने खोलाभन्दा पनि जमिन मुनिको पानी
तर मेरो शङ्कास्पद प्रश्न चाहिँ के हो भने त्यसरी जो एउटा स्लेट अथवा दुईटा प्लेट ठोकिएर जमिनको हाम्रो भुइँचालो त जमिनभन्दा 25 किलोमिटर तलबाट मात्रै सुरु हुन्छ भनिन्छ होइन, त्यहाँ त्यो प्लेट दुईवटा प्लेट ठोकिएर अथवा त्यो चट्टान ठोकिएर आएको भूकम्पको बिचमा एक ठाउँमा पलाइराखेको पानी अर्को ठाउँमा मूल फुट्दाखेरि त्यो पानी स्वस्थ हुन्छ र भन्ने क्वेसन हो यो।
हो। तर त्यो पानी कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो पानी भनेको भनौँ न तपाईँको जमिनको लेयरभन्दा तल पानीको लेयरहरू हुन्छन् होइन, आक्वाफर हुन्छ।
त्यसैले
त्यो पानीको आक्वाफरहरू डिस्टर्ब हुने हो होइन। त्यो तलको पानी एक ठाउँबाट निक्लिरहेको हुन्छ, जब जमिन डिस्टर्ब हुन्छ त्यहाँनिर टालेर अर्को ठाउँबाट निक्लिन सक्छ। जमिनभित्र गइरहेको पानीमा चाहिँ दुईटा कारणले त्यो सफा हुन्छ नर्मली। एउटा भनेको फिल्ट्रेसन, जमिनमा माटो अथवा बालुवाले त्यो फिल्टर गरिरहेको हुन्छ, त्यसैले त्यसमा अरू कणहरू हुँदैन, हेर्दाखेरि पनि सफा देखिन्छ। अर्को भनेको जमिन मुनि पनि तपाईँको ब्याक्टेरियाहरू हुन्छन् जसले फोहोर खाइदिन्छन्। त्यसैले जमिन मुनिको पानी यदि बाहिर सर्फेसमा अरू प्रदूषकहरू छैन भने, वरिपरि दिशा गरेका छैन भने साधारणतः त्यो सफा हुन्छ। र त्यसैले त्यो भित्रबाट आएको होइन, माथितिरबाट आएको, तैपनि जमिन मुनिबाटै आएको। त्यसैले त्यो फिल्ट्रेसन पनि भएको हुन्छ र अलिकति त्यसमा चाहिँ यदि फोहोर छ भने पनि त्यो माइक्रोबियल ट्रिटमेन्ट भन्छौँ, त्यो पनि भइसकेको हुन्छ। त्यसैले अधिकांश म के भन्छु भने त्यो पानी पिउने योग्य हुन्छ होला, तर पनि प्रिकसन लिनु आवश्यक छ। किन भन्दाखेरि यदि सकिन्छ भने, सकिँदैन भने ठिक छ होइन, छैन भने आफूसँग छैन भने त के गर्ने र, त्यही पिउनु पर्यो। तर कमसेकम त्यो मूल फुटेर आएको पानी अन्य स्ट्याग्नेन्ट वाटर जुन भन्छौँ अथवा चाहिँ पोखरीमा भएको अथवा इभन तपाईँको इनारै छ भने पनि त्यो चाहिँ खुल्ला रूपमा छ भने त्योभन्दा सायद मूल फुटेको पानी सफा हुन्छ।
अघि तपाईँले झट्ट सम्झाउनु पनि भएको थियो, नेपाली मिडियाहरू अथवा सञ्चार क्षेत्रले कहिले जुरुक्क उचाल्छ कुनै विषय, कहिले तल पारेर छोडिदिन्छ। भुइँचालो आउनुभन्दा अघिसम्म नेपालमा जाजरकोटको महामारी निकै ठुलो सञ्चार माध्यमको विषय अथवा देशकै विषय बनेको थियो। जब भुइँचालो आयो त्यसपछि त्यो विषय ओझेल परेको जस्तो छ। तपाईँलाई त्यसको बारेमा थप केही जानकारी छ?
मलाई खास थाहा छैन अथवा मैले थाहा भएको पनि सञ्चार माध्यमहरूबाटै हो र किनभने म जाजरकोट गइनँ, तर मलाई थाहा भएको चाहिँ दुईवटा विषय चाहिँ सञ्चार माध्यमले अटेन्सन छोडेको भनेको एक त्यो पनि कन्ट्रोलमा आएको छ भन्ने चाहिँ के एक दुईवटा सञ्चार माध्यमले फलोअप गरेको थियो, त्यो सुन्नमा आएको थियो र हो त्यो प्रायोरिटी त्यहाँनिर त्यहाँ त्योभन्दा अझ ठुलो घटना यो घटेकोले सबैको अटेन्सन यसमा जानु त स्वाभाविक हो, तर त्यो कन्ट्रोलमा आएको छ भनेर चाहिँ सुनेको चाहिँ हो, डाइरेक्टली मैले त्यहाँ गएर चाहिँ हेरेको छैन
फर्केर यही विषयमा हो कि यसपालि केही दिन अगाडि चिनिया विज्ञहरूले के पूर्वानुमान गरिदिए भने अब यसपटक जुन खालको भूकम्प आयो त्यसपछि नेपालमा ठुल्ठुला पहिरो जाने खतरा छ, त्यसले गर्दा यसपटकको बर्खामा नेपाल पूर्व सचेतता नअपनाउने हो भने नेपालको धेरै भूभाग क्षति हुन्छ, त्यसले गर्दा अगाडि नै सचेतता अपनाउनुपर्छ भनिएको छ। के यो खतराको निकै ठुलो सूचक हो?
हो। र यो देखिँदै पनि अस्ति भर्खरको भुइँचालो 29 गतेको भुइँचालोमा पनि देख्यो, त्यसको भुइँचालो भन्दा पनि त्यसपछि जुन पहिरो आयो त्यो खतराजनक थियो र अस्ति पत्रिकामा पनि आएको थियो, इसी मोडले गरेको अध्ययनअनुसार 300 ठाउँमा पहिरो देखिएको छ र त्यसले गर्दाखेरि धेरै जनधनको नाश भएको छ र त्यो त सुरुवात मात्रै हो होइन, बर्खा आउनु बाँकी नै छ। हामी सबैलाई थाहा छ बर्खामा पहिरो लाग्छ, जुन चिरा चिरा परेको डाँडाकाँडाहरू भत्किन सक्छन् भनेर त्यो पूर्वानुमान गरिएको पनि छ र सर्वसाधारणलाई पनि त्यो थाहा भएकै कुरा हो। र धेरै आजको पत्र पत्रिकामा पनि छ, धेरै गाउँलेहरू त्रसित भएर बसेका छन्, आफ्नो गाउँ जुन चाहिँ के अरे घरहरू त भत्के र बाँकी भएको पनि सबै पहिरोले लग्ला कि भनेर त्रसित भएको छ।
त्यसबाट जनतालाई जोगाउनको लागि अगाडि नै तपाईँको विज्ञताका आधारमा सरकारलाई कुनै त्यस्तो सुझाव दिन सक्नुहुन्छ कि यसो गर्यो भनेदेखि त्यो पहिरो पनि जोगिन्छ, अरू मान्छेहरू मर्नबाट पनि जोगिन्छन् अथवा राजमार्गहरू अवरुद्ध हुनबाट जोगिन्छ, त्यस्तो केही?
म पहिरोको विज्ञ त होइन, तर मैले बुझेअनुसार दुई तिनवटा कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिरो कुन बेला चाहिँ जान्छ भन्दाखेरि हो माटोको सोइल लुज छ, एउटा प्रि कन्डिसन हुनु पनि त्यो चाहिँ छ होइन, त्यो भूकम्पले गर्दाखेरि लुज भयो, त्यसपछि त्यसलाई बगाउनको लागि पानीले ठेलेर तल लाने हो होइन। त्यसैले दुईवटा कुरा छ, पानी र माटो दुईटाको सम्मिश्रणले गर्दाखेरि पहिलो चाहिँ पहिरो जाने हो साधारणतया होइन। तपाईँको भूकम्पको धक्काले पनि जान्छ, तर त्यो भूकम्पको धक्का नहेर्ने हो भने जब पानी पर्छ त्यसैले त्यो पानीको ड्रेनेजलाई च्यानल गरेर लाने, यो पहिरो हुन सक्ने ठाउँबाट अलिक परबाट तल लाने र त्यो पानीलाई तल लाँदाखेरि पानीमा जुन एनर्जी हुन्छ, ऊर्जा हुन्छ, त्यसलाई निकाल्ने। त्यो जस्तै त्यो माटोलाई त्यसले हिर्कायो भने त्यो माटो बगेर जान्छ, तर ढुङ्गाहरूमा हिर्काउँदै गयो भने त्यो एनर्जी खपत हुँदै जान्छ। त्यो अब हो अहिले एक महिना मात्रै बाँकी छ, एक महिनामा सायद धेरै गर्न सकिँदैन होला, तैपनि यदि यस्ता जोखिम ठाउँहरू छन् भने त्यसमा अलिकति ड्रेनेजमा अलिकति ध्यान दिने, पानी बग्ने ठाउँमा ध्यान दिने एक। दोस्रो भनेको अहिले एक महिनामा धेरै त गर्न सकिँदैन, तर जुन रोकथाम गर्ने जुन ग्याबियन लगाउँछ होइन, त्यो पनि अलिअलि त्यस्तो जोखिममा गर्न सकिन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि समय छैन, यदि जोखिममा मान्छेहरू बसिरहेछन् भने उहाँहरूलाई त्यो जोखिम हुन सक्छ है भन्ने जानकारी दिएर उहाँले सकेसम्म अरू ठाउँमा उहाँहरूलाई चाहिँ व्यवस्था मिलाउने काम गर्नुपर्छ।
र यस सँगसँगै जोडिएको अर्को प्रश्न पनि के भने यसपटक नेपालमा जुन ठुला भूकम्पका कम्पनहरू महसुस गरियो र जुन प्रकारको क्षति भयो, नेपाल सरकारको सक्रियता अथवा सरकारको उपस्थिति अथवा सरकारले तत्काल जनतालाई दिनुपर्ने राहत अथवा उद्धारको प्रयासमा सरकार कमजोर भएको आरोप जनताको तर्फबाट छ। तपाईँ आफ्नो क्षेत्र मुख्यतः वातावरण क्षेत्रमा विज्ञता हासिल गर्दै गरेको व्यक्तित्वको हिसाबमा तपाईँ यसपटकको डिजास्टरमा गभर्मेन्टको जुन गतिशीलता थियो त्यो कस्तो हो भनी टिप्पणी गर्नुहुन्छ?
म धेरै नकारात्मक हिसाबले सोच्दिनँ होइन, किनभने एक त मानौँ कि गभर्मेन्ट पनि प्रिपेयर थिएन भनेर त अघि नै भनिहाल्यो होइन, यो जबकि हामीलाई थाहा हुँदा हुँदै पनि गभर्मेन्ट आफै पनि त्यति प्रिपेयर थिएन र त्यो देखाइयो पनि, देखियो पनि। तर पनि एउटा बुझ्नुपर्ने कुरा छ भने के हो भन्दाखेरि यो गभर्मेन्टको पर्फर्मेन्स हामी सबैलाई थाहा भएकै कुरा हो होइन। एउटा भूकम्प नहुँदाखेरि पनि त्यति हामीले चाहे जस्तो जनताले आश गरे जस्तो पर्फर्म नगरिरहेको बेलामा यति ठुलो विनाश गर्दाखेरि धेरै आश पनि नगरौँ हैन। गभर्मेन्टले के अरे डेलिभर गर्न सकेन भनेर चाहिँ धेरै कुरा उठाउँदाखेरि पनि त्यसको खास फाइदा देख्दिनँ म। तर यतातिर म वातावरणको क्षेत्रमा हेर्ने हो भने अहिले एउटा सकारात्मक कुरा के छ भन्दाखेरि कमसेकम पानीजन्य रोगको जुन कुरा गरेको छु अहिलेसम्म महामारी फैलिएको छैन, 3 हप्ता जति भयो हैन।
त्यो देखिएको छैन।
हो पकेटहरूमा कता चाहिँ झाडा पखालाको बिरामीहरू पाएको छ भने एक दुईवटा इन्सिडेन्ट्सहरू आएको चाहिँ छ, तर जुन जुन महामारी फैलिन सकिन्छ भन्थ्यो त्यो सकिएको छैन। दोस्रो कुरा पानी
यो टाइम तपाईँले यो भन्ने टाइम भइसक्यो हो र कि जस्तो कि
अहिले त्यसो भएको छैन, म पनि अहिलेसम्मको कुरा गर्दैछु। किन भन्दाखेरि यदि फैलिने नै हो भने अहिले पनि फैलिन सक्थ्यो हैन। जस्तै भनौँ 3 हप्ता जति भयो, 3 हप्ता अलि भएको छैन, तर 3 हप्ता जति मान्छेहरू बाहिर बसिरहेछन्, चर्पीहरू चाहिँ बिग्रिया छन् हैन। पानीको अवस्था किन भन्दाखेरि एक पानी र सरसफाइमा अरू क्षेत्रमा म भन्दिनँ, पानी र सरसफाइकोमा चाहिँ सरकारले धेरै लगानी गरेको छ, सरकार र अरू निकायहरू पनि भनौँ सबै मिलेर, र केही उपलब्धिहरू हासिल भएका थिए, जसले गर्दाखेरि सायद त्यसले गर्दाखेरि पनि अलिकति सहयोग गर्यो। जस्तै उदाहरणै लिउँ हैन, तपाईँको यो खुला दिशामुक्त अभियानहरू भनेर जुन सञ्चालन थिए, तपाईँको गोर्खा, सिन्धुपाल्चोक, दोलखा जस्ता जिल्लाहरूमा झन्डै झन्डै 100% घरमा चर्पीहरू थिए। हो, त्यसमध्ये कति भत्किए होला, तर कमसेकम मान्छेहरूको चाहिँ चर्पीमा जाने बानी बस्न थालेको थियो। सायद त्यसले गर्दाखेरि म साथीहरूलाई पनि सोधिरहेको छु, म त गएको छैन, तर साथीहरूले के छ त्यहाँ भन्दाखेरि हो केही चर्पीहरू भत्किया छन्, तर पनि मान्छेले प्रयोग चाहिँ गरिरहेछन्, खुल्लामा दिशा पिसाब त्यति देखाएको छैन है चाहिँ भनिएको छ हैन। जबकि सायद 5 वर्ष अगाडिको कुरा गर्ने हो भने धेरै हुन्थ्यो होला, यो गएको 5 वर्षमा त्यसमा अलि लगानी भएको छ। खानेपानीकै कुरा गर्दाखेरि समुदायमा आधारित खानेपानी योजनाहरू धेरै छन्, विशेष गरिकन पहाडी क्षेत्रमा। ती योजनाहरू रोबस्ट छन्, अथवा चाहिँ भूकम्पको धक्काले केही बिग्रियो होलान्, केही कमी कमजोरी भयो होलान्, तैपनि चलिरहेछन्। खानेपानी नै नपाएर मान्छेहरू एकदमै पीडित भएका घटनाहरू कमै छन्, नभएको होइन तर कमै छन्। त्यसैले यो क्षेत्रमा वातावरणको क्षेत्र अरू अहिलेको लागि वातावरणलाई पनि म खानेपानी र सरसफाइमा केन्द्रित गर्छु, त्यसमा चाहिँ धेरै ठुलो समस्या जस्तो देखेको छैन। यद्यपि अब कसैले भन्ला फलाना ठाउँमा समस्या छ, एक दुई ठाउँमा छ नै, यत्तिका ठाउँमा विनाश भएको बेलामा अरू समस्याहरू हो, पालको समस्या, तपाईँको आवासको समस्या, जति त्यसले चाहिँ हेडलाइनहरू ग्र्याब गरिरहेछ, तपाईँको फोहोर भयो, खानेपानी दूषित भयो, त्यस्तो न्युजहरू त्यति धेरै आएको जस्तो लाग्दैन,
तपाईँलाई 90 सालको भूकम्प पछिका यस्ता घटनाक्रमको बारेमा केही जानकारी छ?
खासै धेरै छैन भन्ने नै हो भने होइन। म
अथवा अब हामी लागौँ संसारका कतिपय देशमा ठुला कम्पनहरू गएका भूकम्प र त्यसको कारण परेको असर अनि त्यसले वातावरणीय जुन प्रभाव पार्यो त्यसको बारेमा छलफल गरौँ। जस्तो कि अघि तपाईँ हेटीको कुरा गर्दै हुनुहुन्थ्यो,
हेटीको कुरा गर्दाखेरि सबैले भन्ने भनेको एउटा भनेको हेटीमा भूकम्पले गरेको विनाश होइन, हेटीको विशेष गरिकन त्यहाँको चाहिँ राजधानी सहरमा धेरै नै विनाश गरेको थियो र त्यहाँ जनधनको स्थिति के अरे यो नाश पनि धेरै भएको थियो, हाम्रो भन्दा कैयौँ गुणा बढी। त्यो एउटा प्रब्लम थियो। दोस्रो भनेको त्यसपछिको जुन उद्धारको छ त्यहाँ पनि धेरै स्लो काम भएको थियो र राम्रोसँग हुन सकेन भनेर धेरै गुनासाहरू आएको थियो। तेस्रो र सबैले हेटीलाई सम्झिने एउटा प्रमुख कारण भनेको अहिलेसम्म कलेरा अथवा हैजाको महामारी सबभन्दा ठुलो महामारी कहाँ फैलियो भन्दाखेरि हेटीमा फैलियो र त्यो भूकम्प पछि त्यहाँ चाहिँ फैलिएको थियो र त्यहाँ नेपालीहरूको पनि नाम जोड्न आएको थियो, जोडिएको हो।
जोडिएको थियो, नेपाली सेनाले त्यहाँ के खाद्यान्नसँग जोडिएको थियो होइन?
नेपाली सेनाहरूले गर्दाखेरि हेटीमा हैजा फैलियो भन्ने आरोप आएको थियो, यद्यपि त्यो पुरा रूपमा पुष्टि भएको होइन, तैपनि धेरैले चाहिँ किनभने नेपाली सेना जहाँ क्याम्पमा बसिरहेको थियो त्यो क्याम्प मुनिको जुन खोला छ त्यो खोलाबाट चाहिँ त्यो कोलेरा फैलिएको र जुन कोलेराको जुन चाहिँ ब्याक्टेरिया पाइरहेको थियो त्यसको एनालाइसिस गर्दाखेरि यो क्षेत्रबाट आएको भनेर चाहिँ भनेको थियो। किनभने त्योभन्दा पहिला हेटीमा कलेरा थिएन, धेरै वर्षसम्म कलेरा चाहिँ नदेख्यो, त्यसले बाहिरबाटै आएको चाहिँ भनिन्छ। तैपनि एउटा ठुलो घटना भनेको त्यो कलेराको एपिडेमिकलाई पनि लिइन्छ। र अर्को हेटीमा के भयो भन्दाखेरि त्यसपछि हैन हेटीको चाहिँ जुन जुन जनधनको नाश भयो त्यसपछि जुन पुनर्निर्माण कार्य हुनुपर्ने थियो त्यो राम्रोसँग हुन सकेन। अथवा जस्तै भनौँ न आवासकै कुरा गर्दाखेरि पनि जति मान्छेहरू त्यसपछि टेन्टमा अथवा चाहिँ जुन टेम्पोररी सेल्टरहरूमा राखिए तिनीहरू पछि गएर फेरि गएनन् भनेर झन् त्यहीँनिर तपाईँको चाहिँ अव्यवस्थित बस्तीहरूको विकास हुन थाल्यो। त्यसबाट हामीले धेरै सिक्न सक्छौँ के गर्ने, कसरी गर्ने अथवा के नगर्ने भनेर। 5 वर्ष अगाडिको घटना हो र धेरै पुरानो पनि घटना हो होइन। र हेटीसँग हाम्रो अवस्था भनौँ, हाम्रो आर्थिक स्थिति धेरै मिल्दोजुल्दो छ।
अरू अरू भनौँ, जापान भनौँ अथवा चिलेमा भयो, न्युजिल्यान्डमा भयो, यी घटनाहरूमा जनधनको क्षति कम्पेरिटिभली कम भयो, तर उहाँहरूले चाहिँ बढी प्रिपेयर्ड भई हुनुहुन्थ्यो र आर्थिक रूपमा पनि हामीभन्दा धेरै बलिया देशहरू हुन्, त्यहाँबाट पनि सिक्न सक्छौँ। तर हेटीले गरेको चाहिँ जुन चाहिँ हेटीमा भएको समस्याहरू नदोहोरुन् भनेर हामी चाहिँ सचेत हुनुपर्नेछ।
हेटीमा जसरी नेपाली सेनालाई एक आरोप लगाइयो र तेस्रो देशको मानिसहरूबाट आफ्नो देशमा महामारी फैलिन सक्ने खतरा जो औल्याइयो, नेपालमा त्यस प्रकारको खतरा अथवा त्यो जस्तै खतराको सङ्केत कतिको देखिन्छ
तेस्रो देशकै सेनाहरू त यहाँ धेरै खासै आएको छैन, अथवा आएको भए पनि अहिले यद्यपि नागरिकहरू पनि खासै यहाँ धेरै छैनन् होइन।
अथवा तेस्रो देशका नागरिकहरूको कुरा गरौँ?
अथवा हामी यहाँ मैले देखेको चाहिँ समस्या भनेको हो, हामी कहाँ हाम्रै देशमा यदि सरसफाइहरूको कमी छन् भने त्यहाँबाट समस्या आउन सक्छन् होइन। विशेष गरी वातावरणको कुरा गरिरहेको छु, अरू कुनै मैले कुरा गरिरहेको होइन। वातावरणको क्षेत्रमा बाहिरबाट सेनाहरू पनि त्यसरी चाहिँ छैनन् र आएको पनि यो उद्धार कार्यको लागि आएको उहाँहरू फिर्ता भइहाल्छन्, त्यसैले त्यो ठुलो समस्या देख्दिनँ। हाम्रै देशका नागरिकहरूको हामीले चाहिँ सरसफाइमा अलिकति विशेष ध्यान दिने हो भने त्यो समस्या नआउला भन्छु।
अनि वातावरणीय दृष्टिकोणबाट चाहिँ जुन संयमता अपनाउनु पर्थ्यो, अपनाउनको लागि सरकारले नागरिकलाई मद्दत गर्नु पर्थ्यो, त्यो चाहिँ कतिको भइराखेको छ?
अलिअलि भइरहेछन् होइन। त्यसमा जस्तै भनौँ न,
कि उही टिभीमा पत्रिकामा सूचना प्रसार प्रकाशन गर्ने काम मात्र हो?
अब त ठ्याक्कै के भइरहेछ मैले अघि पनि भने, मैले चाहिँ ठ्याक्कै फिल्डमा गएर चाहिँ गएको छैन, तर फिल्डमा अरू साथीहरू छन्, उहाँ त्यहाँबाट मैले के अरे न्युजहरू लिइरहेको भरमा के भन्न सक्छु भने भएको नभएको होइन, तर पनि त्योभन्दा अझ गतिशील हुन सक्ने ठाउँहरू छन्। जस्तै भनौँ न, यही तपाईँको महामारीबाटै बस्ने हो भने तपाईँले भन्नुभयो टिभीमा अलिअलि आइरहेछ, तर टिभी सायद धेरैले हेर्दैनन् होला, यस्तो अवस्थामा टिभी कसले हेर्छ र भन्दाखेरि चर्पीहरू होइन, तपाईँको कसले हेर्छ र भन्दाखेरि तपाईँले भने होइन, गाउँमा सायद गाउँमा जब सबै घर नै बगाएर लगिसकेको छ भने त्यहाँ टिभीको सायद कम हुन्छ।
त्यसो त नभनिहाल्ने हो कि?
जो हाम्रो टार्गेट अडियन्स छ त्यहाँनिर चाहिँ नपुग्न सक्छ र त्यसको वैकल्पिक उपायहरू के के छन् यो तपाईँको मेसेज पुर्याउनको लागि त्यसमा हो पर्चा सर्चा बाँडेको छ, पर्चा पनि मैले देखेको छु, तर पनि त्यसको चाहिँ प्लान चाहिँ सबै जनतामा कसरी पुग्ने भन्ने चाहिँ गतिलो आएको जस्तो लाग्दैन। र अहिलेसम्म भनौँ न कतिवटा चर्पी भत्किए त, घरहरू भत्किएको त अलिकति अनुमान छ, र तीमध्ये कतिवटा भत्कियो भनेर एक दुईवटा अनुमानहरू छन्, तर समष्टिगत रूपमा त्यो आएको छैनन्। र त्यसपछि के गर्ने त भन्ने, किनभने अहिलेको लागि साधारण कुरा छ, चर्पी छैन भने तपाईँले गर्ने भनेको खाल्डो खनेर तपाईँले दिशा गरेर त्यसलाई पुर्दिने मात्र भयो भने पुग्छ होइन, सबै ठाउँमा चर्पी नै बनाउनु पर्छ भन्ने छैन। तर त्यो खालको मेसेज पनि जति स्ट्रङली जानुपर्ने हो त्यो गएको छैनन्। हो अहिलेको सम्मको तपाईँको एटेन्सन भनेकै तपाईँको चाहिँ तुरन्त दिनुपर्ने राहतमा केन्द्रित भएकोले पनि नगएको होला, अहिले चाहिँ जानुपर्ने चाहिँ बेला भएको छ।
अनि सरकारले त्यसो गरेका छैन खासमा पर्याप्त रूपमा भन्दै गर्दा तपाईँहरू जस्तो युनाइटेड नेसन्सको फ्ल्याग मुनतिर काम गरिराखेका ठुला एनजिओहरूले चाहिँ के गर्यो त यसपालि?
यसपालि हामीले पनि केही गरिरहेका छौँ, तर त्यो पनि पर्याप्त म भन्दिनँ होइन, किन भन्दाखेरि हामी र सरकार भनेको हामी सबै पनि हौँ होइन, त्यसैले मैले भन्दाखेरि सरकारलाई मात्रै दोष दिएको पनि होइन, हाम्रो काम पनि सरकारलाई सहयोग गर्ने हो र हामी पनि सरकारसँग मिलेर काम गरिरहेका छौँ। त्यसैले सरकारले केही गरेका छैन पनि भने होइन र हामीले केही गरेका छैन पनि भने होइनौँ, तर पुगेको छैन र यो साधारण अवस्थामा पनि गाह्रो छ।
तपाईँहरूले यसपालिको डिजास्टरमा के गर्नुभयो साँच्ची? यसपालिको जुन भूकम्पपछिको अवस्थामा तपाईँहरू यसको मतलब युएन ह्याबिट्याटकै कुरा गरौँ,
तपाईँले भन्नाले व्यक्ति अथवा युएन हेबिटाटकै कुरा गर्ने हो भने हामीले हेरेको, हामीले आफूलाई के गरेर केन्द्रित गऱ्यौँ भने एउटा चाहिँ पानी र सरसफाइको क्षेत्रमा केही गर्ने र दोस्रो भनेको आवासको क्षेत्रमा केही गर्ने भनेर। त्यसपछि र अब पानी र सरसफाइको केन्द्रमा पनि हामीले के गर्यौँ भन्दाखेरि दुईवटा क्षेत्रमा दुईवटा काम, एउटा भनेको सरकारकै जुन नीति निर्माणहरू अथवा त्यो जुन बैठकहरूमा भाग लिएर के गर्नुपर्छ भनेर त्यहाँनिर ओभरभ्यू ओभरअल सहयोग गर्ने त छँदैछ।
आवासमा म आउँदैछु, तर पानी र सरसफाइको लागि के गर्नुभयो?
त्यो बाहेक हामीले पहिला काम गरिरहेका जिल्लाहरू र हामी सबैमा काम गर्न सक्दैनौँ, तर कहीँ पहिला काम गरेर जस्तै सिन्धुपाल्चोक, दोलखा, भक्तपुर जस्ता जिल्लाहरूमा हामीले समन्वय गर्ने कामहरू जस्तै धेरै नयाँ नयाँ प्लेयरहरू आएका छन् तिनीहरूलाई समन्वय गर्ने काम र अलिकति हामीले पनि पानी र सरसफाइमा के अरे तुरन्त गर्न सक्ने जस्तै हाइजिन किटहरू बाँड्नुपर्ने छ होइन। त्यसै गरिकन यो तपाईँको खानेपानीको लागि पनि केही सहयोगहरू गरेका छौँ, पर्याप्त म भन्दिनँ हामीले पनि।
अब आवासतिर लागौँ, जुन संस्थालाई नेतृत्व गरेर नेपालमा तपाईँ रहनुभएको छ कि अब जति आवासहरू क्षतविक्षत र ध्वस्त भएका छन् नेपालमा, अब जनतालाई सुरक्षित आवास दिलाउनको लागि सरकारले के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
यसमा हामीले तिनवटा स्टेजमा कुरा गर्नुपर्छ होइन, र सबैले गरेको पनि त्यही हो। एउटा भनेको तुरन्त के गर्नुपर्छ भनेर तुरन्त पाल बाँड्ने भनेर त्यसमा लागियो होइन, सबैजना लागियो र अस्थायीमा पनि एकदमै अस्थायी भनौँ न 2-3 हप्ताको लागि मात्रै पुग्ने खालका सिस्टमहरू।
अस्थायी आवास।
त्यो भनेको अहिले पनि हो, म मान्छु पुगिरहेको छैन, तर धेरै हदसम्म पुगेको पनि छ होइन, त्यो हामी मान्छौँ। हो, सायद टाइममा पुगेन, आफ्नो त्यहाँ समस्या होला। त्यो भनेको सुरुको पाल भयो। त्यसपछि भनेको अस्थायी भन्छु, सुरुको म इमर्जेन्सी भनौँ, अस्थायी भनेर त्यो भनेको अहिले मनसुन आउन लागेकोले मनसुन ठिक्नु पर्यो र त्यसपछि मनसुनपछि पनि के हुन्छ भने दसैँ तिहार आउँछ, त्यस बेला पनि सायद कामहरू कम हुन्छ होला, त्यस बेला त्यसपछि तपाईँको जाडोको समय आउँछ। कमसेकम एक वर्ष जति चाहिँ तपाईँको नयाँ घरहरू सायद धेरै बन्दैन होला। कसै कसैले बनाउँछन्, जसै जो जो समर्थ छन् त्यो बनाउँछ होला, तर चाहिँ अरूहरूलाई पनि सबै जसको गइसकेको छ त्यसले नयाँ घर तुरन्त बनाउन सक्दैन। त्यसैले एक वर्षसम्म टिक्ने खालका आवासका व्यवस्थाहरू, चाहे त्यो टहरा भन्नुहोस्, चाहे त्यो सानतिनो घरहरू भन्नुहोस्, त्यो हामीलाई चाहियो र त्यो तुरन्त चाहियो, एक महिनामा बन्नुपर्ने चाहिँ छ। र तेस्रो स्टेज भनेको त्यसपछि कुरा गर्दाखेरि अलिकति बस्ती विकासकै पनि विचार गर्नुपर्छ। कतिहरू बस्तीहरू अहिले बस्न लायक नभएका ठाउँमा होलान्, अथवा हामीलाई पनि यसले एउटा अपर्च्युनिटी दिएको छ, अलि राम्रोसँग बस्ती विकास गर्न सकिन्छ कि पहिला भन्दा राम्रोसँग, त्यसमा अलिकति चाहिँ विचार गर्ने र भवनहरू पनि कस्तो हुनुपर्छ भनेर विचार गर्ने। त्यसरी यो तिनवटा स्टेजमा हामीले विचार गर्नुपर्छ। पहिलो स्टेज झन्झनै खतम भइसकेको छ, सकिसकेको छ। अहिले हामीले ध्यान केन्द्रित गर्नुपर्ने भनेको मनसुन अगाडि
एक महिनाभित्र
एक महिनाभित्र करिब करिब 6 लाख घरहरू छन् होइन, चाहे कि पुरै भत्के अथवा बस्न नहुने छन् भने 6 लाख घरहरू एक महिनाभित्र कसरी बनाउने।
घरहरू बनाउनुपर्छ।
अब राम्रो पक्ष एउटा के छ भन्दाखेरि सबै मान्छेहरू सरकारलाई कुरेर बसेका छैनन्, कतिले बनाउन थालेका छन् र त्यो नै सबभन्दा सुन्दर पक्ष हो र त्यसलाई नै सपोर्ट गर्नुपर्छ। मान्छेहरूले आफैले आफ्नो घरहरू बनाउन थालेका छन्, कतिले बनाउन सकिरहेका छैन भने उहाँहरूलाई सहयोग गर्नुपर्छ, जसले बनाउन सक्छन् त्यसलाई प्रमोट गर्नुपर्छ। सरकारले यति बेला आएर म सबैको घर बनाइदिन्छु भनेर भने पनि सक्दैनन्, भन्नु पनि हुँदैन। समुदायकै अग्रसरतामा यी अस्थायी घरहरू भनौँ अथवा आवासहरू बन्नुपर्छ, तर समुदायलाई जुटाएर बनाउनुपर्छ। यो जो घरवाला हो होइन, उहाँहरूकैलाई नै जिम्मेवारीमा यो अगाडि बढाउनुपर्छ, तर त्यसमा सरकारले आर्थिक र प्राविधिक सहयोग दुइटै दिनुपर्छ र सकेसम्म चाँडै गर्नको लागि त्यो सप्लाई चेनमा पनि अलिकति सहयोग गर्नुपर्छ होला।
हजुर, निकै राम्रो कुरा गर्नुभयो। मानिसहरू यो त्रासको बिचमा उत्साह छ र यो भूकम्पका धक्काहरू गइरहेको अवस्थामा पनि मानिसहरूले आफ्नो घर बनाउन थालेका छन्, होइन?
एकदमै
हो, यस्तो ठाउँमा चाहिँ तपाईँ जस्तो जो आबद्ध हुनुहुन्छ युएन हेबिट्याटमा, जसले आवासकै लागि काम गर्दै आएको छ र विगतमा अघि तपाईँले भन्नुभयो जस्तो खुल्ला दिशामुक्तको लागि पनि काम गरेको हामीले थाहा पाएका छौँ। तपाईँहरूकै भूमिका चाहिँ यहाँ जनतासँग प्रत्यक्ष अप्रत्यक्ष अथवा सरकारसँगको सहकार्यमा कहाँनिर कस्तो हुन्छ र के हुने देखिन्छ?
सबैभन्दा पहिला त म संयुक्त राष्ट्र सङ्घमा काम गरेको हिसाबले हाम्रो काम भनेको सरकारलाई सहयोग गर्नु हो होइन, त्यसमा कुनै दुविधा छैन। हामी सरकारको नीति नियमभित्र रहेरै हामी सहयोग गर्न चाहन्छौँ। दोस्रो भनेको जनतासँग पनि प्रत्यक्ष हामीले काम गरिरहेछौँ, चाहे त्यो सरसफाइको विषयमा होस्, अघि भनिहालेँ सिन्धुपाल्चोक दोलखाको हरेक गाविसमा हाम्रा प्रोग्रामहरू छन् भने त्यहाँ कमसेकम एक लेभलको हाम्रो चाहिँ काम भइरहेकै थियो, हामी काम गर्न सक्छौँ भने हामी सहयोग गर्नुपर्छ। र तेस्रो भनेको तपाईँलेको चाहिँ इन्टरनेसनल कम्युनिटी पनि धेरै सहयोग गर्न चाहिरहेछ। हामी नेपालमै बसेको, हाम्रो अझ युएन हेबिट्याट भनेपछि त सबै नेपालीहरूले नै चलाएको छ, त्यहाँ विदेशी चाहिँ प्रमुखहरू पनि छैनन्। हामी के गरिरहेछौँ भने त्यो अन्तर्राष्ट्रिय समुदायलाई पनि सहयोग गरिरहेछौँ। नेपालमा काम गर्ने हो भने यसरी गरौँ है, तपाईँहरूले पैसा ल्याउनु भयो राम्रो, धन्यवाद, अब यसलाई यसरी खर्च गरे राम्रो हुन्छ होला भनेर त्यो लेभलमा पनि काम गरिरहेको छौँ। त्यसैले जनताको लेभलमा, सरकारको लेभलमा र अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि समन्वय गरेर आफ्नो कार्यक्रमहरू त्यसरी लगिरहेछौँ।
अनि तपाईँले जुन स्टेप नम्बर 2 को कुरा गर्नुभयो कि एक महिनाभित्र आवास बनाउनको लागि, अनि जो मानिसहरू आफै घर बनाउन लागिरहेका छन्, सक्षम छन्, तिनीहरूले कोसिस त गरिरहेका होलान्, तर जसको चाहिँ अब उठीबास नै लागेको छ भन्ने शब्द प्रयोग गरौँ कि उसको स्रोत पनि छैन, होइन, उसको आवासका लागि वर्षौँदेखि सङ्घर्ष गरिराखेको मान्छेकै जे भएको आवास पनि गुम्यो भनिसकेपछि त्यस्ता मान्छेहरूको लागि चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो सरकारले चाहिँ म सबैको घर बनाइदिन्छु भन्दा सम्भव छैन भन्नुभयो नि, त्यो सम्भव छैन र सरकारले चाह्यो भने?
एकदम होइन, सरकारले आफैले होइन म 6 लाख घर एक महिनामा बनाउँछु भन्यो भने त्यो साह्रै नै एम्बिसियस हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि असम्भव जस्तो लाग्छ, किन आफैले बनाउने हो भने, किनभने अहिले सरकारको धेरै कामहरू पनि छन्, अहिले सरकारको जुन प्रक्रियागत रूपमा जाँदाखेरि अप्ठ्यारो पनि हुन सक्छन्, बजेट पनि कम हुन सक्छ र सरकारका निकायहरू जुन गाविसहरूमा छन् त्यो पनि धेरै हदसम्म उहाँहरूलाई पनि काम गर्न गाह्रो छ, किनभने उहाँहरू आफै पनि पीडित छन्।
असम्भव कुरा जस्तो लाग्छ।
कति ठाउँमा गाविस भवन भत्किया छ, गाविस सचिवहरू पनि पीडित छन्। अनि त्यो अवस्थामा सरकारले मात्रै गर्न गाह्रो हुन्छ र गर्नुपर्ने पनि के हो भन्दाखेरि हामी सबै नेपालीहरूलाई माग्ने पनि बनाउन चाहँदैनौँ, उहाँहरूले आफ्नै गर्न सक्छन्। र अर्को लोकल जुन इकोनोमी छ नि, अर्थतन्त्र, त्यसलाई पनि बढावा दिनुपर्छ। त्यसैले यो अर्थतन्त्र र जीवन के अरे मान्छेको आफ्नो डिग्निटी, त्यसलाई पनि ख्याल गरेर सहयोग चाहिँ गर्नुपर्छ। सरकारले सहयोग निश्चय पनि गर्नुपर्छ। तपाईँको नेपाली जनताहरूलाई सरकारको सहयोग चाहिन्छ, तर त्यो सहयोग कसरी गर्ने भनेर ध्यानपूर्वक गर्नुपर्छ। मेरो विचारमा जस्तै भनौँ न, अहिले सरकारले हिजो मात्रै पनि न्युजमा आइरहेको थियो, यो 2 बन्डल जस्ता दिने भने त्यो राम्रो कुरा हो। कुन अर्थमा भन्दाखेरि हो, 2 बन्डल जस्ता भनेको एक जस्ता भनेको नौलो कुरो होइन। सेन्ससले नै पनि के देखाउँछ भन्दाखेरि 70% घरमा जस्ताको छाना छन् भने गाउँघरमा, होइन? नेपाली जनतालाई जस्ता भने नौलो कुरा होइन। प्रिफ्याब भनेर अहिले तुरन्त जान थाल्यो भने नौलो हुन्छ, जस्ता होइन। दोस्रो, नेपालको अर्थतन्त्रमा नेपालका उद्यमीहरूले जस्ता उत्पादन गर्न सक्छ, होइन, अथवा नेपालका उद्योगहरूले नै उत्पादन गर्न सक्छन् यी जस्ताहरू, धेरै जसो जस्ताहरू। र अर्को मार्केटमा त्यो जाने च्यानल छ, होइन? हरेक गाउँमा जस्ता पसलहरू होला, एकदमै दुर्गम गाउँमा त नहोला, हो जस्ता पसलहरू पसलेहरूलाई पनि असर पर्या होला, त्यही पनि यो मार्केट च्यानल नै युज गर्ने हो भने, र म अझ के भन्छु भन्दाखेरि सरकारले नै लगेर हरेकजनालाई चाहिँ ल 2 बन्डल जस्ता लिएर जाऊ भन्नुभन्दा पनि सरकारले यदि चाहिँ 2 बन्डल जस्ता बराबरको एउटा कुपन दियो भने, पैसा पनि भन्दिनँ म, होइन, अथवा चाहिँ क्यास भाउचर जस्तोमा, होइन, पैसा दियो भने के हुन्छ, त्यो दुरुपयोग पनि हुनसक्छ, होइन? अहिले निड एकदमै बढी छन्, कसैले जहाँ रक्सीमा गएर खाइदिएला एक चेकला, होइन, अथवा कसको हातमा दिने, के अरे तपाईँको पुरुषको हातमा दिने कि महिलाको हातमा दिने कि महिलाहरूले गएर गर्न सक्छ होला। सपोज कुपन दियो भने के हुन्छ भने तपाईँको त्यो कुपन लिएर तपाईँको गाउँघरमा महिलाको जस्ता पसल होला, होइन, त्यहाँ गएर जस्ता किनौँ, त्यसले प्राइस पनि स्टेबिलिटी ल्याउन सक्छ, होइन, जथाभावी प्राइस पनि माथि नगरिकन। अनि त्यसपछि सरकारले त्यो मार्केट पनि कन्ट्रोल गर्नुपर्छ, मार्केटलाई प्रमोट गर्नुपर्छ, तर कन्ट्रोल गर्ने जिम्मा पनि सरकारको, होइन? त्यसैले त्यो पनि गर्न सक्छ। मार्केटमा जाउँ र त्यसपछि जनताले पनि फाइदा लिउँ। अब त्यो जस्ता पाइसकेपछि जनताले के गर्ने त भन्दाखेरि धेरै जनताहरूलाई आफैले पनि टहरा बनाउन सक्छन्, होइन? तर यदि सक्दैनन् भने केही प्राविधिक सहयोग दिनको लागि सरकारले हरेक गाविसमा सायद एउटा सानो प्राविधिक टोलीहरू पठाउन सक्छ होला, जसले गर्न सक्दैनन् अथवा जसले चाहिँ अलिक केही चाहिँ राम्रो प्रकारले गर्न चाहन्छ। जस्तै अहिले पनि विभिन्न डिजाइनहरू पनि पत्र पत्रिकामा देखिरहेको छौँ, इन्जिनियरिङ विद्यार्थीहरूले पनि यो टनल सेपको डिजाइन निकालेको छ, राम्रो छ। अरूहरूले पनि विभिन्न डिजाइनहरू निकालेको छ। त्यो टनलको लागि उहाँहरूले प्राइस कति 13,000 15,000 जति भनेका छन्, त्यो त्यति सस्तोमा बनाउन चाहन्छ कसैले भने त्यो सहयोग गरौँ, धेरै कम्प्लिकेटेड त होइन। अथवा कोहीले आफैले गर्न सक्दैन, घरमा बुढो मान्छे बुढाबुढी मात्रै बाँकी छ, अथवा भनौँ न बच्चा बच्ची छन्, होइन, आफ्नो चाहिँ स्ट्रेन्थ छैन भने त्यहाँ केही सहयोग चाहिन्छ भने त्यो गर्न सक्छौँ, होइन? त्यसैले जे जस्तो सहयोग र एउटा फेसिलिटेसन, होइन, त्यो सहजकर्ताको भूमिकामा सरकार आउनुपर्छ, तर गर्ने भनेको जनताले नै हो।
आवासमै पनि तपाईँको अनुभव भएको हिसाबले चाहिँ जस्तो एक महिनाको बिचमा करिब 6 लाख घरहरू बनाउनको लागि हामीसँग पर्याप्त तपाईँले भन्नुभयो जस्तो टिन अथवा जस्ता पनि नहुन सक्छ, त्यसमा अरू टेक्नोलोजी अथवा अरू प्रविधि अरू आइडियाहरू के हुन सक्छन्?
अहिलेको लागि हामीले भनेको चाहिँ एक महिना मात्रै समय छ। हामीलाई चाहिने के हो त भन्दाखेरि यो मनसुनबाट बस्नु पर्यो, होइन? त्यसैले जस्ता भनिरहेको छौँ है। त्यो एउटा चाहिँ एउटा दह्रो खालको छाना हुनु पर्यो। जस्तै जस्ता छैन भने तपाईँको स्लेटहरू इत्यादि गाउँमा पाउने अरू पनि हुन सक्छन् र जस्ता पनि फेरि के पनि हुनसक्छ भन्दाखेरि जुन भत्किएको घरबाट पनि निकाल्न सकिन्छ कति कुरा। र म पनि के भन्छु, सकेसम्म यी भत्किएका घरहरूबाट नै कति कुराहरू पुनः प्रयोग गर्न सकिन्छ भने त्यही पुनः प्रयोग गरौँ, किन नयाँ निर्माण सामग्री अहिले तुरन्त बजारमा आउनेवाला छैन। बजारकै कुरा गर्ने हो भने इँटा भट्टाहरू सबै भत्किएका छन्, होइन? इँटा भट्टा अहिले इँटा बनाउने सिजन अब गयो, मनसुनमा इँटा बन्दै बन्दैन, त्यसपछि बल्ल भट्टाहरू माथि राख्न थाल्यो भने अर्को 8-10 महिनासम्म नयाँ इँटा बजारमा आउनेवाला छैन। आइहाल्यो भने पनि यति प्राइस हुन्छ कि सबैले अफोर्ड गर्नेवाला छैन। इँटाको कुरा गयो। त्यसपछि ढुङ्गाहरू पनि सबै त्यो के अरे काट्न थाल्ने हो भने त्यो पनि धेरै समय लाग्छ। त्यसैले भएकै इँटा ढुङ्गाहरूको प्रयोग गर्ने र तपाईँको ढोका झ्याल ढोकाको लागि पनि भएकै बाट एक दुईवटा निकाल्न सकिन्छ होला, त्यो प्रयोग गरेर नयाँ कुरा भनेको अलिकति जस्ता चाहिएला, मेबी बाँसहरू चाहिएला, होइन? दलिनहरू भाँचिया छन् भने त्यो प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। अहिलेको इमर्जेन्सी केस हो, एक महिनाको लागि बनाउन सक्ने भएको हुनाले जस्ताको केसमा चाहिँ मैले सुनेअनुसार चाहिँ अहिलेको जुन फ्याक्ट्रीहरूले दिनको 80,000 सिट जति उत्पादन गर्न सक्छ भनेर कसले भनेको थियो होइन, यो मैले के अरे पुष्टि गर्न बाँकी नै छ। तैपनि धेरै मात्रामा उत्पादन गर्न सकिन्छ, होइन भ्याएन भने पनि इन्डियाबाट ल्याउन सकिन्छ, त्यति ठुलो कुरो देख्दिनँ म। र अघि भने
योभन्दा अर्को आइडिया के हुन सक्छ?
जस्ताको विकल्पमा अघि भने लोकली एभाइलेबल केही मेटेरियल छ भने हो, होइन भने धेरै विकल्प छैन जस्तो लाग्छ मलाई चाहिँ, जस्ताकै विकल्प, छानाको विकल्प होइन। त्यसपछि चाहिँ अथवा टार्प पनि लगाउन सकिन्छ, पाललाई पनि अलिक राम्रोसँग बलियो गरेर लगाउनु भए लगाउन सकिन्छ, त्यसलाई चाहिँ टेन्ट जस्तो बनाएर टेन्टहरू पनि ल्याउन सकिन्छ। तिनीहरू अरू विकल्पहरू भए पाल पुगिसकेकोले, ठाउँ ठाउँमा पुगिसकेकोले। र यदि जस्ता लगायो भने पाललाई पनि पुनः प्रयोग गर्न सकिन्छ कि पाललाई तल मोइस्चर नआउने गरिकन तल बिछाउन सकिन्छ, तलबाट पनि नआओस् भनेर, र तल पनि अलिकति जमिनलाई उठाएर यो चाहिँ बनाउनु पर्ने हुन्छ होला, टहरा बनाउँदाखेरि पनि पानी सानी नपरोस् भनेर। वरिपरि गाह्रो उठाउँदाखेरि चाहिँ कि त भएकै ढुङ्गा अथवा इँटाहरू प्रयोग गर्न सकिन्छ, अथवा तपाईँहरूले चाहिँ बोराहरू दिएर तपाईँको त्यो माटोलाई नै पनि अलिकति चाहिँ राम्रोसँग त्यसलाई चाहिँ तपाईँको टुक्रा टुक्रा गरेर त्यसपछि बोराहरूमा आधा जति फिल गरेर माटोको पनि गाह्रो लगाउन सकिन्छ, के अरे बोरामा राखेर, ताकि त्यसले चाहिँ थेग्न सकोस्। र त्यसको माथि त्यसपछि बाँस लगाएर तपाईँको चाहिँ यो जस्ताको छानाहरू लगाउन सकिन्छ। त्यसैले धेरै विकल्पहरू पनि नजाउँ, कन्फ्युज पनि हुन्छ। दुई चारवटा विकल्पहरू दिएर त्यसमा चाहिँ तपाईँले भने जस्तो इम्पोर्टेन्ट कुरा भनेको स्पिड हो, यहाँ समय हो सबभन्दा हामीले चाहिँ त्यसैले समयमा नै यो गर्नुपर्छ। हो पर्फेक्ट नहोला तर चाहिँ सबैलाई आवासको व्यवस्था दिन सक्नुपर्छ।
तर फेरि पनि सरकारको कुरा जोडिन्छ कि तत्कालीन अब आपतकालीन उद्धारको लागि सरकारको भूमिका कमजोर भयो भन्ने आलोचना छ। त्यसपछि उद्धारपछि राहतको लागि पनि सरकारले तत्कालै काम गर्न सकेन भनिएको छ। अहिले पनि तपाईँले पक्कै सुन्नुभएको छ कि पूर्ण रूपमा घर क्षति भएको मानिसलाई अथवा परिवारलाई आपतकालीन रूपमा 25,000 रुपियाँ कच्ची घरहरूलाई, अर्कोलाई अर्को रकम अथवा 2% ब्याजमा यति रकम दिने लगायतका जो प्याकेजहरू घोषणा गरिएको छ, तर त्यो व्यवहारिक रूपमा कार्यान्वयन हुन निकै लामो समय लाग्ने नेपालको प्र्याक्टिकल स्थिति छ। यस्तो अवस्थाको बीचमा एक महिनाभित्रै घर बनाउनको लागि सरकारलाई पर राखेर त सम्भव छैन नै, तर सरकारलाई नै दबाब दिएर सरकारसँगै साथ लिएर अगाडि बढ्नको लागि चाहिँ के कस्ता कुराहरूको तालमेल मिलाउन आवश्यक देखिन्छ?
छैन। सरकारको पनि के छ भन्दाखेरि यो जुन केन्द्रीय सरकारले पोलिसीहरू बनाएर यो यसरी गर्ने है भनेर बनाएर त्यसपछि स्थानीय सरकारलाई यो जिम्मेवारी दिनुपर्छ। हो, दुर्भाग्यवश हामी कहाँ स्थानीय सरकार भनेर छैन, होइन, त्यो एउटा चाहिँ साह्रै खड्किरहेछ, तैपनि गाविसहरू छन्।
छैन।
र म अझ
यद्यपि संयन्त्र पनि निर्माण गरिएको छ अहिले गाविस स्तरमा, होइन?
हो र अहिले र म फेरि सरसफाइसँग पनि अलिकति जोड्न चाहन्छु। यो जुन खुला दिशा मुक्त अभियान छ नि, त्यो किन सफल भए त भने त्योसँग जोड्न सकिन्छ कि खुला दिशा मुक्त अभियान भनेको CLTS approach भनेर भन्छौँ हामी, समुदायको अगुवाईमा पूर्ण सरसफाई, community led total sanitation approach भनेर त्यो भएछ। र CLTS लाई अब कम्युनिटी लेड टोटल सेनिटेसन मात्रै होइन कि त कम्युनिटी लेड टोटल के अरे टेम्पोररी सेल्टरमा जानुपर्छ भन्छौँ। र त्यसमाको फर्मुला जुन छ त्यो फलो गर्नु पर्यो। कसरी चाहिँ दोलखामा एक वर्षभित्रमा हजारौं टोयलेट बनेर दोलखा झन् झनै खुला दिशामुक्त घोषणा भइसकेको थियो, कसरी त्यो हुन सम्भव भयो भन्दाखेरि एक स्थानीय सरकारको अगुवाई थियो त्यहाँ, एलडिओ साहबले त्यसमा लिडरसिप लिएको थियो। अहिले पनि सिडिओबाट हुन्छ कि एलडिओबाट हुन्छ, लिडरसिप त्यहाँबाट हुनुपर्छ। ओके, यहाँ बसेर मन्त्रीहरूले मात्रै गरेर हुँदैन, त्यहाँनिर लिडरसिप हुनुपर्छ। दोस्रो भनेको सबै सरोकारवालाहरूको एउटै भोइस, हामी यसरी नै गर्छौँ, एउटा प्लेटफर्ममा आयो। यो तपाईँको चाहिँ यो सरसफाइमा के हुन्छ भने डिवाससिसी भनेर भन्थ्यो, डिस्ट्रिक्ट वास कोअर्डिनेसन कमिटी भनेर। त्यसमा तपाईँको कुनै पनि दात्री निकायले म फलाना गाउँमा एउटा चर्पी बनाउँछु भन्यो भने बनाउन पाउँदैन थियो, त्यो सिस्टम मात्रलाई बाइपास गर्न सक्दैन थियो। हो, बनाउनु पाउनुहुन्छ, तर त्यहाँनिर आएर तपाईँले आफ्नो प्रस्ताव राख्नुहोस् र त्यो सिस्टममा नै जान्छु। त्यसमा के थियो भन्दाखेरि मान्छेहरूलाई चाहिँ सब्सिडी नदिने भनेको थियो, होइन, एकदमै आवश्यक पर्छ भने मात्रै, होइन भने नदिने, माग्ने नबनाउने भनेर त्यो सिस्टममा गएपछि त्यो एकरूपता आयो। र तेस्रो भनेको जनताको अपनत्व। यो तिनवटा फर्मुला जुन छ, स्थानीय सरकारको नेतृत्व, सबै सरकार सरोकारवालाको के अरे सहभागिता र जनताको नेतृत्व, के अरे अपनत्व, यो फर्मुलामा जानुपर्छ।
सहभागिता।
हो, चर्पी बनाउनु र घर बनाउनु अलिक फरक होला, त्यो मैले भने एक वर्षभित्रमा त्यत्रो गरेँ, अब त एक वर्ष होइन एक महिनाभित्रमै गर्नु छ र साधारण समय पनि होइन, यो सबै विपदको व्यवस्थामा गर्नु छ। त्यसैले चुनौती त्यति सजिलो छैन, म मान्छु, तर हामीसँग भएको एउटा सफल उदाहरण अथवा मोडल भनेको त्यो, त्यहाँबाट हामी सिक्न सक्छौँ र त्यही मोडलमा गयो भने 6 लाखै नबने पनि धेरै हदसम्म हामी बनाउन सक्छौँ होला।
एउटा अलिक ब्रोडर पर्सपेक्टबाट जान्न चाहन्छु तपाईँसँग कि संसारमा धेरै देशहरूमा भोलिन्टियर्स परिचालन गरेर आवासका लागि महत्त्वपूर्ण काम गरिएको छ।
छ
जस्तो कि नेपालमा पनि जिमी कार्टर नोभेम्बरमा आउने कार्यक्रम छ, त्यो हेबिटेट फर ह्युम्यानिटीबाट। मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको चाहिँ एक महिनाको बिचमा नेपालमा त्यति धेरै जनशक्ति पनि छैन कि नेपालका धेरै बाबुआमाहरू गाउँमा एक्लै एक्लै छन् र छोराहरू विदेशतिर छन्।
एक्लै छन्
यस्तो अवस्थाको बिचमा तपाईँको युएन हेबिट्याट अथवा हेबिट्याट फर ह्युम्यानिटी अथवा हेबिट्याट आवाससँग जोडिएका जति पनि विषय सङ्घ संस्थाहरू छन्, तपाईँ त संयुक्त राष्ट्र सङ्घसँग नै त्यसकै छातामुन्तिर भएका हिसाबले, त्यहीसँग जोडिएको हिसाबले पनि कि संसारभरमा रहेका जति पनि युवा भोलिन्टियर्सहरू छन् उनीहरूलाई नेपालमा ल्याएर एक महिनाको बिचमा अथवा यो छिटो न छिटो तीव्र गतिमा घर निर्माणहरू गरौँ भन्दा पनि त्यसरी पनि निर्माण गर्न सकिने कुनै उपाय देख्नुहुन्छ?
आबद्ध छ, त्यसमा पनि केही कामहरू भइरहेछ होइन। मैले जाने अनुसार पनि जस्तै मेरै साथीहरूको के अरे यो HCI भन्ने संस्थामा छ, उहाँहरूले चाहिँ राष्ट्रिय योजना आयोगसँग एउटा सहमति नै गर्नुभएको छ 20,000 भलिन्टियर परिचालन गर्ने भनेर। त्यसमा अलिकति उहाँहरू होमवर्क गरिराख्नु भएको छ, त्यो गर्न सकिन्छ र नेपाली भलिन्टियर नै पनि गर्न सकिन्छ। नेपालीहरूमा विदेशभन्दा पनि नेपालीहरू नै गएर नेपाली दाजुभाइहरूको घरहरू बनाउनमा एक महिनाको लागि सहयोग गरिरहेछ। र हामीले के देख्छौँ भने यो 2 हप्ता 3 हप्ताको अनुभवबाट पनि के देख्छौँ भने सबभन्दा बढी काम कहाँबाट भइरहेछ भन्दाखेरि ती भलिन्टियरहरूबाट भइरहेछ। सबभन्दा बढी त नभनौँ, तर हामीलाई चाहिँ एक्सपेक्ट नगरेको हो। सेनाले गरिरहेछ, प्रहरीले राम्रो काम गरिरहेछ, त्यसमा कुनै सन्देह छैन, तर उहाँहरूले पहिला पनि गरेको हो, उहाँहरू त्यसको लागि ट्रेन्ड हुनुहुन्थ्यो होइन। सरकारले पनि कुनै कुनै क्षेत्रमा अलि राम्रो काम गरिरहेछ, सरकारको पनि दायित्व नै हो। तर अहिले हामीले के देखिरहेछौँ भने युवाहरू जोस जाँगरले जे गरिरहेछन्, तपाईँको दुर्गम ठाउँहरूमा पुगेर पनि सेवा गरिरहेछन्, त्यो खालको एनर्जी जुन छ त्यसलाई हामीले क्यास गर्नुपर्छ। त्यसलाई अलिक व्यवस्थित गरेर तपाईँले भन्नुभयो जस्तै नै यो भलिन्टियर प्रोग्रामलाई मोबिलाइज गर्ने हो भने त्यो पनि गर्न सकिन्छ। भलिन्टियरहरूको जत्था हामीले पठाएर गाउँ गाउँमा पठाएर त्यो अलिक व्यवस्थित चाहिँ हुनुपर्छ। जथाभावी गरेर गर्दाखेरि राम्रो हुन्छ, तर पनि त्यो अलिक किनभने हामी चाहन्छौँ कि 1 महिना 2 महिना यो काम होस् भन्यो भने त्यो अलिक व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ।
कार्यक्रमको अन्तिमतिर के भन्नु मन छ तपाईँलाई कि यत्रो यत्रो भूकम्प, यत्रो जनधनको क्षति, यत्रो पीडा, तपाईँहरू संयुक्त राष्ट्रसङ्घमा रहेर काम गरिरहनु भएको व्यक्तित्व अनि देशलाई परेको अप्ठ्यारो, यसमा सबै मिलेर काम गर्ने एउटा सामूहिकता त छँदैछ, त्यसको बिचमा पनि अलिकति उत्साहप्रद केही सूचना दिनुहुन्छ?
अन्त आइपुग्यो। म त संयुक्त राष्ट्र सङ्घको भन्दा पनि एउटा नेपालीको रूपले भन्दाखेरि यो जुन अघि पनि भने मैले होइन, यो विपदको बेला एउटा कालो बादल वरिपरिको चाँदीको घेरा भने जस्तै म के देख्छु भने नेपालीहरू एक आपसमा मिलेर हातेमालो गरेर जुन काम भइरहेछ त्यसबाट म एकदमै खुसी भएको छु। र मलाई भित्रैदेखि मनले छोएको कुरा चाहिँ जुन युवा शक्तिहरू लागिरहेछन्, हिजो ठमेलमा गएर क्याफेमा बसेर गफ मात्रै गर्नेहरू पनि अहिले चाहिँ केही गरौँ भनेर लागिरहेछन् र सबैजना मिलेर काम गरिरहेछन्। मैले चिनेको कुनै पनि व्यक्ति त्यस्तो छैन होला जसले चाहिँ त्यतिकै बसिरहेछ, केही न केही गरौँ भनेर लागिरहेछ। वृद्ध होस् युवा होस्, तर युवाहरू विशेष गरिकन त्यो सबभन्दा राम्रो पक्ष हो। त्यसलाई हामी नेपाली समाजले क्यास गर्नुपर्छ, त्यो बुझ्नु पर्यो। युवाहरू नेपालको भविष्य होइन, युवाहरू नेपालको वर्तमान हो होइन। त्यसमा विश्वास गरेर त्यो विश्वासमा टेकेर अगाडि बढ्ने हो भने हामी नेपाल पहिलाको भन्दा राम्रो बनाउन सक्छौँ। यो मेरो भित्रैदेखि मलाई लाग्छ हो। अहिले हाम्रो कठिन परिस्थिति छ, तर त्यसबाट हामी अगाडि बढ्छौँ नै,
तपाईँले झन्डै एक घन्टा लामो अन्तर्वार्ताको क्रममा भन्नुभएका केही मुख्य कुराहरूलाई म संक्षेपीकरण गर्छु, जस्तो कि त्रास र उत्साह एकसाथ छ नेपालमा, कि मानिसहरू बीचमा त्रास छ, भूकम्पको धक्काहरू अहिले पनि आइ गइरहेको छ, क्षति गरि नै रहेको छ, तैपनि केही गरौँ भन्ने उत्साह पनि सँगसँगै आएको छ। यो निकै सकारात्मक कुरा हो। त्यस्तै तपाईँले अर्को पनि भन्नुभयो कि जस्तो सामान्य अवस्थामा पनि महामारी प्रकोपको समय हो यो, तर यस्तो बेलामा पनि झन्डै 3 हप्ता बित्दै गर्दा पनि नेपालमा त्यो महामारी सङ्क्रमणको स्थिति देखिएको छैन र त्यसका ठुला सङ्केतहरू पनि छैनन्। यसको अर्थ नेपालीहरू यो महामारी, यो प्रकोप, यो विपत्ति अथवा जुनसुकै डिजास्टर पछि पनि एउटा संयमता र धैर्यता अपनाएर आफ्नो स्वास्थ्यप्रति, समाजप्रति ख्याल गर्दा रहेछन्। यसपटकको भूकम्पको प्रकरणपछि पनि नेपालीहरूले संयमता अपनाए, यो राम्रो कुरा हो, होइन?
एक निश्चय पनि।
अनि त्यस्तै तपाईँले आवासलाई जोडेर महत्त्वपूर्ण कुरा भन्नुभयो कि अब अहिले हामीले इमर्जेन्सी रूपमा, आपतकालीन रूपमा जुन पाल बाँडिरहेका छौँ, तर यो सँगसँगै अहिले अस्थायी बासको व्यवस्था गर्नको लागि या त सरकारले त्यो खालको मद्दत गरिदिनु पर्यो, काम गरिरहेका मान्छेलाई सहायता दिनु पर्यो। अनि सँगसँगै अर्को अप्सनमा हामीले कुरा पनि गऱ्यौँ कि सरकारले त्यो पोलिसी ल्याउने हो, त्यो कार्यविधि तयार गर्ने हो भने विदेशी भोलिन्टियरहरूबाट पनि हामीले घरहरू निर्माण गर्न सक्छौँ, स्वदेशी भोलिन्टियरहरूलाई नै बढी परिचालन गरेर पनि घर निर्माण गर्न सक्छौँ।
म विदेशी भन्दा पनि अझ स्वदेशीलाई परिचालन गर्ने कुरा गर्छु।
त्यो पनि एक महिनामै सक्ने सम्भावना पनि देखिन्छ होइन,
सम्भावना छ, चुनौती छ तर सम्भावना छ।
तर सम्भावना छ।
र त्यसको दुईटा फाइदा छ कि काठमाडौँमा बस्ने अथवा भनौँ न सहरी क्षेत्रमा बस्ने अथवा तराईमा बस्ने केटाकेटीहरूले पनि नेपाल बुझुन्, नेपाललाई केही गरौँ भनेर उनीहरू पनि अलिक छाती फुलाएर मैले गरेँ भन्ने भावना आउँछ। त्यो पनि त्यसको चाहिँ बाई प्रडक्ट हो र त्यो धेरै नै महत्त्वपूर्ण बाई प्रडक्ट हो।
अनि अलिकति अन्तर्राष्ट्रिय अनुभवको पनि कुरा गरिदिनु भयो अनि सरकारको सक्रियताको बारेमा हामीले दबाब स्वरूप केही कुराकानी गऱ्यौँ र मूलत यो कन्भर्सेसनले कि एउटा विपदको बेलामा पनि देशका मानिसहरू आपसमा एकले अर्कोलाई मद्दत गरौँ, तराईले पहाडलाई, पहाडले हिमाललाई अथवा हिमालले तराई पहाडलाई, यो खालको आपसी सद्भाव एकता पनि यसपटक देखियो भन्ने मूल सन्देश पनि तपाईँले दिनुभयो।
हो, निश्चय पनि।
महत्त्वपूर्ण विचार अनि समय, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एक घन्टा कसरी गयो थाहै भएन, रमाइलो भयो।
धेरै धन्यवाद। र दर्शकवृन्द, भूषण तुलाधर नेपालका एकजना वातावरण विज्ञसँग हामीले कुराकानी गऱ्यौँ। रियल फेसको निर्धारित समय सकिएको छ। अर्को साता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।